मैले हालसालै एउटा थ्योरी सुने, जुन चाहिँ एकदम रमाइलो, चाखलाग्दो, एकदम भावुकपूर्ण, एकदम रिलेटेबल, रेजोनेट गर्ने है। त्यो थ्योरीको नाम चाहिँ एम्प्टी चेयर इफेक्ट हो, होइन। त्यो चाहिँ अहिले पनि विभिन्न सेमिनारहरूमा, ग्यादरिङहरूमा प्र्याक्टिस गर्ने रहेछ, जहाँ चाहिँ ठुल्ठुला व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू भेला हुन्छ, होइन। त्यसमा चाहिँ एउटा राउन्ड टेबल सेटअप हुन्छ, त्यसमा अब 5 जना, 6 जना एउटा टेबलमा, अनि त्यो मध्ये चाहिँ एउटा चेयर चाहिँ खाली हुने रहेछ। अनि त्यो खाली चाहिँ के को लागि खाली भन्दाखेरि हरेक टेबलमा एउटा चेयर चाहिँ खाली हुने रहेछ, होइन। त्यो खाली चाहिँ कसलाई अर्पण गरेको, कसलाई सम्मानको लागि भन्दाखेरि जोसँग क्यापेसिटी छ, जो केपेबल छ, तर उसँग चाहिँ राइट नेटवर्क नभएर त्यो ग्रुपमा एक्सेस छैन, ऊप्रति उसलाई चाहिँ सम्मान गर्नलाई चाहिँ, उसलाई चाहिँ आदर गर्न चाहिँ छाडिएको त्यो एउटा खाली चेयर रहेछ है। त्यसैले स्किल हुनु, ट्यालेन्ट हुनु मात्रै पनि पर्याप्त छैन। यदि सही मान्छेहरू चिनेन, सही समयमा सही ठाउँमा त्यो हामीले हाम्रो ट्यालेन्टहरू, स्किलहरू देखाउन सकेन भने पनि हामीले चाहेको गोल्स एन्ड डिजायर्स हामीले अचिभ गर्न सक्दैनौँ।